गणतान्त्रिक नेपालको संघीय संविधान निर्माणको एक वर्ष पूरा भएको छ। जनताका प्रतिनिधिले बनाएको यो संविधान कार्यान्वयनको सफलताको मापन 2074 माघ 7 भित्र तीन तहका निर्वाचन सम्पन्न गरी संक्रमणकालीन अवस्थाको अन्त्य गर्नु हो। एक दिन पनि समय खेर नफाली असन्तुष्ट पक्षसँग सहमति कायम गरी राष्ट्रिय जिम्मेवारी पूरा गर्ने दिशामा अगाडि बढ्नु अहिलेको प्रमुख दायित्व हुन आउँछ। एक रिपोर्ट।
नेपालको सातौं मूल कानूनका रूपमा 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान घोषणा भएको हो। जनताका हक अधिकारका दृष्टिले ऐतिहासिक यो संविधान नेपाली जनताका प्रतिनिधिले बनाएको पहिलो संविधान हो। नेपाली जनताले संविधान सभा मार्फत संविधान बनाउन पाउनु पर्ने आवाज 2007 सालबाट उठाउन थालेका हुन्। यो संविधान जनताले संघर्ष सुरु गरेको 65 वर्षपछि 601 सदस्यीय संविधान सभाका तत्कालीन 598 सभासदले 537 जना अर्थात् करिब 90% जनप्रतिनिधिद्वारा पारित भई जारी गरिएको हो। तर नेताहरूकै गतिविधिले संविधान कार्यान्वयनमा चुनौती थपिएको संविधानविदको भनाइ छ।
संविधान कार्यान्वयन कस्तो हुन्छ, कस्तो कार्यान्वयन हुन्छ, त्यस्तै हिजोकै चरित्र छ, हिजोकै बानी छ, हिजोकै बाहक बन्डा छ, अनि हिजोकै चाहिने फिजुल खर्ची छ, हिजोकै चाहिने जनताका सरोकारप्रति व्यवस्था भन्नुहोस् न, चाहे बाढी पीडित होस्, चाहे चाहिने पहिरो पीडित होस्, चाहे भूकम्प पीडित होस्, ले समयमा राहत उद्धार पाउँदैन, त्यस्तै चाहिने अवसरहरू सिर्जना हुँदैनन्, विकास निर्माण हुँदैनन्, पूर्वाधार निर्माण हुँदैन, सडक भत्किरहेछन्, भत्क्या भत्कै हुन्छ, खाल्टो छ, खाल्टा खाल्टै हुन्छ। भनेपछि संविधानको कार्यान्वयनले मात्रै चाहिने संविधानप्रति आस्था जगाउँदैन।
ठूलो उत्साहका साथ भएको पहिलो संविधान सभा निर्वाचनले संविधान घोषणा गर्न नसकी अवसान भएपछि दोस्रो निर्वाचन गरी विभिन्न प्रतिकूलता बीच घोषणा भएको हो। यद्यपि कार्यान्वयन पक्षबाट सन्तुष्ट हुने अवस्था छैन। जनस्तरबाट बारम्बार दबाव हुने हो भने समस्या निदान हुँदै जान्छ।
चाहे नागरिकबाट, बौद्धिक समुदायबाट, सञ्चार माध्यमबाट उठिराखेका आवाजले केही न केही त प्रभाव पारिराखेका छन्। भोलि चाहिने झन् आवाज बढ्दै जान्छन्। तपाईँले हेर्नुहोस्, पार्टीहरू किन चाहिने को चुनाव परिणाममा चाहिने बेग्ला बेग्लै परिणाम आउँछ, स्थिति किन फेरिन्छ? किन भन्दाखेरि यो त जनताको असन्तोषले पनि त काम गरिरहेछ।
विश्वका कुनै पनि मुलुकको संविधानभन्दा कुनै पनि दृष्टिकोणले अग्रगामी रहेको दावी गर्न सकिने देशको मूल कानूनलाई सम्भव भएसम्म सबैका लागि स्वीकार्य बनाउने प्रयास गर्नु आवश्यक छ। हिमालय टेलिभिजनका लागि भुवन भट्टको रिपोर्ट।
प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।